1। सामुदायिक विद्यालयका शिक्षकले पाउने विधा के हो? क. व्यावहारिकता, ख. प्रोत्साहन, ग. अधिकार, ख. सहुलियत। यसको सही उत्तर रहेको छ ख. सहुलियत। 2। तलाका मध्ये कुन पदमा बढुवाको माध्यमबाट मात्र नियुक्ति गरिन्छ? क. प्राथमिक द्वितीय श्रेणी, ख. प्राथमिक प्रथम श्रेणी, ग. निम्न माध्यमिक प्रथम श्रेणी, ख. माथिका सबै। यसको सही उत्तर रहेको छ ख. माथिका सबै। 3। पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्छ? क. पाठ्यक्रम विकास केन्द्र, ख. शिक्षा तथा मानव विकास स्रोत केन्द्र, ग. राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ख. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ ग. राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 4। अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूचीमा उल्लेख छ? क. अनुसूची 1, ग. अनुसूची 3, ख. अनुसूची 2, ख. अनुसूची 4। यसको सही उत्तर रहेको छ ख. अनुसूची 2। 5। विद्यालयले थप पाठ्य सामग्री अध्यापन गर्नको सँग स्वीकृति लिनुपर्छ। क. पाठ्यक्रम विकास केन्द्र, ख. पाठ्यक्रम मूल्याङ्कन परिषद, ग. इकाइ प्रमुख, ख. पालिका प्रमुख। यसको सही उत्तर रहेको छ ग. इकाइ प्रमुख। 6 बी सं 2075 04 महिना 01 गते खारेज भएका शैक्षिक निकायहरू कुन कुन हुन्? क. शिक्षा विभाग स्थापना 2056, ग. अनौपचारिक शिक्षा केन्द्र स्थापना 2056, ख. शैक्षिकी जनशक्ति विकास केन्द्र स्थापना 2050 4 महिना 1 गते, ख. माथिका सबै। यसको सही उत्तर रहेको छ ख. माथिका सबै। 7। विद्यालयको ओभरहेड खर्च कति प्रतिशत हुनेछ? क. 3%, ख. 5%, ग. 7%, ख. 10%। यसको सही उत्तर रहेको छ ख. 5%। 8। कस्तो अवस्थामा शिक्षकलाई नसेहत दिन सकिन्छ? क. विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा, ख. आचरण सम्बन्धी नियम उल्लङ्घन गरेमा, ग. खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, ख. अनुशासनहीन काम गरेमा। यसको सही उत्तर रहेको छ क. विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालन नगरेमा। 9। शिक्षा विभाग, शैक्षिकी जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र खारेज गरी स्थापना गरिएको शैक्षिकी निकाय कुन कुन हो? क. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख. शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग. शिक्षा विकास निर्देशनालय, ख. शिक्षा विकास तथा समन्वयकास केन्द्र। यसको सही उत्तर रहेको छ ख. शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 10। कुनै विषयका लागि रिक्त पदसंख्या 12 भएमा लिखित र प्रयोगात्मक परीक्षा समेतबाट कति संख्यामा उम्मेद्वारहरू थप गरी अन्तर्वार्ताका लागि नाम प्रकाशन गरिनेछ? क. 2, ख. 3, ग. 4, ख. 5। यसको सही उत्तर रहेको छ ग. 4। 11। बढुवाका लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये कति प्रतिशत आन्तरिक प्रतियोगितात्मक परीक्षा र कति प्रतिशत कार्यसम्पादन मूल्याङ्कनका आधारमा बढुवाद्वारा पूर्ति गरिनेछ? क. 50% आन्तरिक र 50% कार्यसम्पादन मूल्याङ्कन, ख. 25% आन्तरिक र 75% कार्यसम्पादन मूल्याङ्कन, ग. 75% आन्तरिक र 25% कार्यसम्पादन मूल्याङ्कन, ख. 40% आन्तरिक र 60% कार्यसम्पादन मूल्याङ्कन।
यसको सही उत्तर रहेको छ ख 25% आन्तरिक र 75% कार्यसम्पादन मूल्याङ्कन। 12। सामुदायिक विद्यालयको काम कारबाहीको मूल्याङ्कन गर्न गठित सामाजिक परीक्षण समितिको सदस्य सचिवको रहने व्यवस्था छ। क. विव्यस अध्यक्षले तोकेको शिक्षक, ग. शिक्षकहरूबाट सिफारिस भएको शिक्षक, ख. प्रधानाध्यापक, घ. प्रधानाध्यापकले तोकेको शिक्षक। यसको सही उत्तर रहेको छ ख. प्रधानाध्यापकले तोकेको शिक्षक। 13। सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण वापत कति रकम राख्नुपर्छ? क. 50,000, ग. 1,50,000, ख. 1 लाख, घ. 2 लाख। यसको सही उत्तर रहेको छ ख. 1 लाख। 14। प्रधानाध्यापक वा प्रधानाध्यापकसँग समान श्रेणी र माथिल्लो श्रेणीको शिक्षकको कार्यसम्पादन मूल्याङ्कन फाराममा सिफारिस गर्ने अधिकारीको रहने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीमा रहेको छ। क. प्रधानाध्यापक, ख. स्थानीय तहको शिक्षा प्रमुख, ग. शिक्षा विकास तथा समन्वय इकाइको शिक्षा सेवाको अधिकृत, घ. स्थानीय तहको शिक्षा प्रमुख वा शिक्षा विकास तथा समन्वय इकाइको शिक्षा सेवाको अधिकृत। यसको सही उत्तर रहेको छ ख. स्थानीय तहको शिक्षा प्रमुख। 15। रामले 9वटा सुन्तला रु. 45 मा किन्यो र प्रत्येकलाई रु. 7 मा बिक्री गर्या भने उसले कति प्रतिशत नाफा गर्यो होला? क. 45%, ख. 50%, ग. 40%, घ. 35%। यसको सही उत्तर रहेको छ ग. 40%। 16। पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? क. विशेष शिक्षा, ख. समावेशी शिक्षा, ग. अनौपचारिक शिक्षा, घ. दूर शिक्षा। यसको सही उत्तर रहेको छ घ. दूर शिक्षा। पूर्ण विराम। 17। कार्य सम्पादन मूल्याङ्कनमा सुपर्यवेक्षकले प्रदान गर्ने अधिकतम अङ्क कति हो? क. 3, ख. 4, ग. 5, घ. 6। यसको सही उत्तर रहेको छ घ. 6। 18। तालाका मध्ये वार्षिक कार्यतालिकाको सम्बन्धमा कुन कथन गलत छ? क. यसले विद्यालयसँग सम्बद्ध अभिभावक एवं अन्य व्यक्तिलाई विद्यालयको गतिविधिको जानकारी दिन्छ। ख. वार्षिक कार्यतालिकाको निर्माण शिक्षक स्टाफहरूले गर्दछन्। ग. एक शैक्षिक सत्रभित्र कुनै पनि शैक्षिक संस्थाले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरू यसमा समावेश हुन्छन्। घ. यसलाई शैक्षिक क्यालेन्डर वा शैक्षिक कार्यपत्र पनि भनिन्छ। यसको सही उत्तर रहेको छ ख. वार्षिक कार्यतालिकाको निर्माण शिक्षक स्टाफहरूले गर्दछन्। 19। सामुदायिक विद्यालयका शिक्षकलाई तालिमका लागि छनौट कसले गर्ने व्यवस्था छ? क. विद्यालय व्यवस्थापन समितिले, ख. शिक्षक अभिभावक संघ, ग. शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, घ. वि. नि। यसको सही उत्तर रहेको छ क. विद्यालय व्यवस्थापन समितिले। 20। शिक्षक सेवा आयोगको बैंक खाता कसकसको दस्तखतबाट सञ्चालन हुने व्यवस्था छ? क. अध्यक्ष र प्रशासकीय प्रमुख, ख. अध्यक्ष र लेखा सम्बन्धी काम गर्ने मुख्य कर्मचारी, ग. प्रशासकीय प्रमुख र लेखा सम्बन्धी काम गर्ने मुख्य कर्मचारी, घ. अध्यक्ष र ज्येष्ठ सदस्य। यसको सही उत्तर रहेको छ ग. प्रशासकीय प्रमुख र लेखा सम्बन्धी काम गर्ने मुख्य कर्मचारी। 21। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्षको हुने व्यवस्था छ। क. शिक्षा मन्त्री वा राज्यमन्त्री, ख. मन्त्रालयको सचिव, ग. कार्यकारी निर्देशक पा. वी. के, घ. सदस्य, राष्ट्रिय योजना आयोग, शिक्षा हेर्ने।
यसको सही उत्तर रहेको छ क शिक्षा मन्त्री वा राज्यमन्त्री। पूर्ण विराम। 22। शिक्षक सेवालाई समावेशी बनाउन महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था छ? क कुल पदको 33%, ख कुल पदको 55%लाई 100% मानी सोको 33%, ग कुल पदको 45%लाई 100% मानी सोको 33%, ख कुल पदको 27%। यसको सही उत्तर रहेको छ ग कुल पदको 45%लाई 100% मानी सोको 33%। 23। व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनको लागि कस कसलाई अभिभावक मानिनेछ? क बाबु, दाई, आमा, बाजे, ख बाबु, आमा, दिदी, बाजे, ग बाबु, आमा, दाई, दिदी, ख बाबु, आमा, बाजे, बजे। यसको सही उत्तर रहेको छ ख बाबु, आमा, बाजे, बजे। 24। शिक्षक सक्षमताको प्रारूप तालाका मध्ये कुन निकायले पारित गरेको थियो? क शैक्षिकी जनशक्ति विकास परिषद, ख शैक्षिकी जनशक्ति विकास केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विभाग। यसको सही उत्तर रहेको छ ख शैक्षिकी जनशक्ति विकास केन्द्र। 25। कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा निर्णय उपउजुरी कहाँ दिन सक्ने व्यवस्था छ? क शिक्षक सेवा आयोग, ख शिक्षा विकास निर्देशनालय, ग शिक्षा विकास तथा समन्वय इकाइ, ख अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसको सही उत्तर रहेको छ क शिक्षक सेवा आयोग। अब एउटा प्रश्न तपाईहरूको लागि प्रश्न रहेको छ यस प्रकार। कार्यपरक सम्बन्धन सिद्धान्तको प्रयोग बीएफ स्किनरले केमा गरेका थिए? क मुसा, ख परेवा, ग क र ख दुवै, ख कुकुर। कृपया यसको उत्तर कमेन्ट बक्समा भन्नुहोला र यस्तै नयाँ नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको लोक सेवा तथा शिक्षक सेवा तयारी एवं जीके को भिडियो हेर्नको लागि यो हाम्रा GK in Nepali 2M YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसको साथ साथै बेल आइकन पनि थिचिदिनु होला ताकि हाम्रो भिडियो तपाईहरू माझ पुग्न सफल होस्। आजलाई यति नै, अर्को दिन फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हाँस, धन्यवाद। जय नेपाल। Thanks for watching video.